गुड मर्निङ गाइस, आजको भ्लग स्टार्ट हुँदैछ हाम्रो तरकारी बारीबाट। अनि आजको भ्लगमा चाहिँ म जाँदैछु राइडिङको लागि। राइडिङ चाहिँ कहाँ? खोलामा। राइडिङ भन्दा नि खोलामा चाहिँ आज मलाई बाथिङ, वासिङ एन्ड बाथिङको लागि म जाने क्रममा छु। अब खाना खान्छु अनि जान्छु। हजुरहरूलाई म पुरै बाटो देखाउने छु। अनि अब जान्छु यता गाइस, बिस्तारै अब खाना खान्छु। हजुरहरूलाई त्यहाँको सबै भ्लग देखाउँछु। अनि देख्न सक्नुहुन्छ यो हाम्रो सब्जी बारी, धेरै सब्जी छ। यो चाहिँ अर्को भ्लगमा भन्छु, अहिले सबैको नाम देखाउँदिनँ, सबैतिर देखाउँदिनँ है त गाइस। अब चाहिँ म यही साइकलमा जाँदैछु साबुन किन्नको लागि। अनि साबुन किन्ने हो, यही लुगा धुन धेरै छ, अनि लुगा पनि धुनु पर्ने क्या, अनि साबुन किन्छु। अनि आफ्नो पोको बोकेर म जानेछु खोलातिर। खोला जाने चाहिँ यता हो, तर साबुन किन्नको लागि भने यता जानुपर्ने हुन्छ। त्यसैले अब लागौँ है त बाटो।
We've been waiting for so long. We've been waiting for this time to begin. We ain't getting any older. I kinda feel a little younger. Run away and embrace the day. The sun is out, won't go away. Feel the clouds on your shoulder. Touch the sky, feeling bolder. Going up, going out, going all the way. Going high, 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 high. Going up, going out, going all the way. Going high, high, high. Going all the way, going up. Going all the way, going up. Going all the way, going high, high, higher. Break the mold, then press repeat. Get 'em up, get 'em up on the edge of their seats.
Finally घर आएँ। अब यो राख्छु। भनेको जाने हो। म चाहिँ खोला पुगिसकेँ। साइकललाई यहाँ खडा गरेको छु। यता नि पानी उता नि पानी छ। अबको पहिलो काम भनेको चाहिँ चट्ट लाएर लुगा धुने हो। लुगा धुने ठाउँ पनि एउटा राम्रो ढुङ्गा खोज्नुपर्छ क्या, नत्र त झ्याउ हुन्छ, अप्ठ्यारो हुन्छ। फेरि लुगा पनि ठुल्ठुलो छ, जाडो बेलाको लुगा धुन अलिकति अप्ठ्यारो हुन्छ। मैले चाहिँ यो ढुङ्गालाई फाइनल गर्ने सोच्दैछु क्या। यो ढुङ्गो चट्ट बिचमा छ, पानी लिनु पनि सजिलो छ। अब लुगा धुन्छु अनि फेरि भेट्छु है त गाइस। त्यो लुगा धोइसकेँ, त्यहाँ लगभग 1 2 3 4 5वटा लुगा छ। अब यहाँ छ जाडोको लुगा गाइस। हुडी छ, दुईवटा हुडी छ, यो दुईवटा हुडी छ, अनि एउटा ट्राउजर छ। अनि अझै टाइम लाग्छ। अब यो चाहिँ मजाले धुनु पर्ने। अब जाडो सक्यो, अब कि गर्मीको लुगा ती आवश्यक पर्ने लुगा पहिला सकिसकेँ, यसको काम छैन। बिस्तारै आनन्दले धुने, नुहाउने अनि घर जाने। यता गाइस हेर्नुहोस्, पानी चाहिँ एकदम सफा छ क्या। म तपाईँलाई पानीको भ्यालु यहाँ देखाउँछु होइन। हेर्नुहोस् पानीको क्वालिटी पुरै वारपार देखिन्छ। यो क्यामेरामा राम्रोसँग क्याप्चर भएको छैन, तर पानी चाहिँ वारपार देखिन्छ क्या, पुरै ट्रान्सपेरेन्ट छ पानी चाहिँ। बाँकी छ यो दुइटा हुडी धुनलाई मलाई यति गाह्रो पऱ्यो गाइस। पानीमा चोप्नुभन्दा अगाडि आधा किलोको लुगा पानीमा चोपेर निकालेपछि 50 किलोको बोरा जस्तै गरौँ नगरौँ पुरा गाह्रो परेन। उ त्यो हुडी चाहिँ हल्कै थियो, यो हुडी चाहिँ कहीँ लान नसकेर मैले यी सुकाइदिएको छु। यी घाम पनि राम्रोसँग आएको छैन र पनि यी सुकाइदिएँ। अब कसरी लानु भइरहेको छु क्या म चाहिँ यो साइकलमा नि। अब राख्ने ठाउँ छैन, झोला त दुइटा छ र पनि राख्ने ठाउँ चाहिँ अलिकति कमी छ। अब लास्ट यो पिस छ अनि सकियो, अनि म बाथिङतिर लाग्छु। फाइनली गाइस सबै लुगा धोएर कम्प्लिट भइसकेको छ। अबको पालो भनेको चाहिँ नुहाउने हो। अब नुहाउँछु होइन, अनि नुहाएपछि चाहिँ अब बिस्तारै घर जान्छु। अब लुगा सुक्नै छोडो भने त कहिले सुक्दैन, मलाई थाहा छ, किनभने यी दुइटा हुडीलाई सुक्नलाई धेरै नै टाइम लाग्छ। त्यसैले म पहिला नुहाउँछु अनि लाग्छु आफ्नो डेस्टिनेसनतिर। अनि डेस्टिनेसन चाहिँ मेरो चाहिँ यो एरियाबाट, यो माथिबाट तल जाने हो। अनि तल हाइवे भेटिन्छ, अनि त्यो हाइवेबाट 5 मिनटको यात्रापछि म मेरो घर पुग्छु। नुहाएर धोएर सबै कम्प्लिट भइसक्यो। अब चाहिँ मेरो काम भनेको चाहिँ यी सुकाएको लुगा उठाउने, झोलामा हाल्ने, साइकलमा राख्ने अनि घर जाने होइन त। एकदम जाडो चाहिँ छ होइन, जाडोलाई अब पछाडि हट्दै अब चाहिँ जानको लागि तयारी गर्नुपर्ने हुन्छ गाइस होइन त। फाइनल्ली मैले चाहिँ सबै सामान हालिसकेको छु यहाँ। यो पछाडि अलिकति सुकेको लुगा छ अनि अगाडि हुडीहरू त्यो चिसा लुगाहरू छन्। अब रेडी छ साइकल, अब निकाल्छु अनि लिएर जान्छु। क्यामेरा मिल्थ्यो भने निकालेको भिडियो पनि आउँथ्यो, अप्ठ्यारो छ त्यसैले अब आएन भिडियो, नरिसाउनु होला है त गाइस। फाइनल्ली अब लागेँ नि त म चाहिँ। एक हातले मोबाइल एक हातले कन्ट्रोल कसरी भ्याइरहेको छु भन्ने कुरो मलाई पनि थाहा छैन। अनि बाटो चाहिँ यस्तो छ क्या, म तपाईँलाई होल बाटो देखाउन सक्छु सक्दिनँ भन्ने कुरो नि थाहा छैन होइन। लो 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 गाइस लो, म लड्ने स्थितिमा छु गाइस अरे क्या। म फेरि प्रोफेसनल ड्राइभर हो नि गाइस होइन, ड्राइभर भन्दा नि राइडर भन्नु पऱ्यो क्या साइकलको त। ओके, अनि अहिले चाहिँ कस्तो ढुङ्गामा अल्झ्यो भने ल त गाइस, म उतै हो हाइवे ऊ आइसक्यो, महेन्द्र राजमार्ग, ए महेन्द्र अरे कोशी राजमार्ग। महेन्द्र भनेको त यता पूर्व पश्चिम परेको, पूर्वतिर यही हो। कुकुर भुक्न थाल्यो है, नभुकै कान्छा नभुक। अनि टायर पनि हावा कम कम छ। म चाहिँ आज बजार जानुपर्ने भनेको क्या, एकछिन रोक्छु भिडियो चाहिँ, मैले एकछिन रोक्ने स्थिति आयो होइन, किनभने धेरै लामो भइसक्यो। म घर पुग्न आँटेको बेला होइन, म घर पुग्न आँटिरहेको थिएँ, यो झरेको रहेछ क्या। यो यहाँभित्र मेरो लुगा पनि थियो, झरेर यहाँ ठिक्क झरेर आएर रहेछ। फेरि लिन आयो अघि गत्राएको त के झर्दै थियो क्या, घत्राएको चाहिँ गर्नु तर फुच्चो गर्दै थियो, मैले भ्याइनँ अनि त्यही भएर त्यो गर्न पाइनँ। उहाँबाट दिदीले कराउँदै हुनुहुन्छ ऊ अलि बजाइले त्यहाँ त दिदीले त के को भ्लग भन्ने हुन्छ। अब जान्छु म घरतिर। फाइनली गाइस म घर आइसकेँ। अब काम भनेको चाहिँ अब बिस्तारै म तपाईँलाई देखाउने नै छु। अब भर्खर आएर लुगाहरू झिकेँ, अब एकछिनमा भेट्नुपर्छ त गाइस।
Todo lo que vea, que sabe lo que tiene aquí. Todo lo que vea, todito, todito.
यो चाहिँ गाइसहरू यो एमालेको जुलुस रहेछ होइन, यो चाहिँ मतलब भोट माग्दै हिँडेको, ठ्याक्कै नाम मैले बिर्सेँ। यो चाहिँ हाम्रो यता उठेको अरे, अब हामीले भोट हाल्नुपर्ने अरे भन्दै हुनुहुन्छ। अब थाहा छैन के हुन्छ होइन, अलिकति अँध्यारो आइरह होला, म कोठाभित्र छु। अब भोट केमा सूर्यमा भन्दै बुफर बजिरहेको छ, तर मैले त भोट हाल्नै मिल्दैन, भोट हाल्नु मिल्ने भए त हाल्न हुन्थ्यो होला। अब कसलाई हाल्ने हो, राम्रो मान्छे छानेर हाल्ने होइन भोट चाहिँ, फेरि हाल्नु मिल्दैन है त गाइस। म चाहिँ अहिले यहाँ हालेँ यो मुला चाहिँ उक्काउने काम गर्दैछु। मतलब यो जस्तै एउटा मुला लिने हो, एउटा मुला लिने अनि यसको यो घाँस छ, यसलाई र त्यसलाई चाहिँ मतलब दुई ठाउँ पार्ने, यता घाँस छ है, यता नि घाँस छ, यहाँ मुला छ। यस्तो काम गर्ने, लास्टमा पुखाल्ने हो होइन त। अब एकछिन यही काममा बिजी हुन्छु अनि एकछिनमा जानेछु म फुटबल खेल्नको लागि। त्यो भ्लग चाहिँ अब खेल्यो भने बनाउँछु, खेलिएन भने त के बनाउनु होइन। अहिले फाइनली गाइज रात परिसकेको छ अनि गेम खेल्न जान चाहिँ पाइएन होइन, मतलब साथी आएन खेल्नको लागि अनि गेम खेलिएन। अनि फाइनली रात परिसक्यो। म हजुरहरूलाई बाहिरको मौसम देखाउन त चाहन्थेँ तर अन्धकार छ किनभने रात परिसकेको छ। अब खाना खाएर सुत्छु अनि यति भन्दै आजको भ्लग यही एन्ड गर्न चाहन्छु।
हजुरहरूलाई कस्तो लाग्यो भ्लग कृपया भनिदिनु होला होइन। खासै राम्रो चाहिँ हुँदैन मेरो भ्लग होइन, भ्यू चाहिँ आउँदैन। प्लिज गाइस सब्सक्राइब गरिदिनुहोस्, गाइस सब्सक्राइब गरिदिनुहोस्। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। Thanks for watching, bye. Thanks for watching. Subscribe for more.